नमस्कार, म सुवास योङहाङ, चुलाचुली गाउँपालिका प्रशासन तथा राजस्व शाखा प्रमुख। यस चुलाचुली गाउँपालिकामा स्थायी दरबन्दी हाम्रो करिब 34वटा रहेकोमा अहिले हामी 28 जना चाहिँ हाल कार्यरत छौँ। बाँकी रहेको चाहिँ हामीले लोकसेवामा माग गर्ने र सरुवा प्रक्रियामा छ अरू। अनि हामीसँग मौजुदा कर्मचारी अरू 60 जना चाहिँ करार कर्मचारीमा हुनुहुन्छ। करार कर्मचारीमा पनि हाम्रो 2-3 क्याटेगोरीको हुनुहुन्छ। एउटा कार्यक्रमपट्टिको जो सशर्त अनुदान अन्तर्गत आउँछ र अर्को चाहिँ स्वीकृत दरबन्दी अन्तर्गतको पर्दछ। यो खास गरी पछिल्लो समय बालेन सरकार आएसँगै र जेनजी मुभमेन्ट पछाडि करार कर्मचारी हटाउने अभियानमा चाहिँ चुलाचुली गाउँपालिका यस्तो गाउँपालिका रह्यो जहाँ चाहिँ दरबन्दीभन्दा बाहिर कुनै पनि कर्मचारी थिएन। हामी मात्रै यस्तो पालिका थियौँ जहाँ चाहिँ दरबन्दीका मात्रै कर्मचारी थिए। त्यसैले पनि हामीलाई खास लोड परेको छैन। जेनजी मुभमेन्ट पछाडि पनि त्यस्तो धेरै लोड परेको अवस्था चाहिँ छैन कर्मचारीको सवालमा। अनि यहाँबाट चाहिँ हाम्रो सेवा प्रवाह को हिसाबले अहिले सेवा प्रवाह थप्ने थप्ने थपिने क्रम त चलि नै रहेछ। त्यसै गरी चुलाचुली गाउँपालिकाले अब एउटा नयाँ थप शाखाको रूपमा संविधानले व्यवस्था गरेको र स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था बमोजिम नेपाल सरकारले भर्खरै मात्रै भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय तथा सङ्घीय मामिला प्रशासन मन्त्रालय अन्तर्गत रहेर भूमि प्रशासन सेवा सञ्चालन गर्नको लागि हाम्रो सम्पूर्ण तयारी सकेको अवस्था छ। यसका 2-3 वटा चरण छन्। ती चरणहरूमध्ये हामीले यहाँ वर्गीकरण गर्नुपर्ने कुरा अनि वर्गीकरण पनि किताबवाइज वर्गीकरण गर्नुपर्ने कुरा विषय र त्यसलाई दर्ता गर्ने र त्यहाँबाट डाटा ट्रान्सफर गरेर ल्याउने विषय, त्यो पनि हाम्रो टेक्निकल काम भइसकेको छ एउटा। अनि एउटा चाहिँ तपाईँको कर्मचारी व्यवस्थापन गर्ने कुरा, चुलाचुली गाउँपालिकाको 69औँ कार्यपालिका बैठकले यहाँको भूमि प्रशासन सेवाको लागि चाहिँ भूमि प्रशासन सेवा सञ्चालन गर्नको लागि कर्मचारी दरबन्दी स्वीकृत गरेको अवस्था छ। त्यो स्वीकृत गरेर यहाँबाट हामीले विज्ञापन भएर अहिले हामीसँग सर्वेक्षक र 2 जना कम्प्युटर सहायक अपरेटर नयाँ कर्मचारी थपिनु भएको छ भूमि प्रशासन सेवाकै लागि। अन्यको लागि चाहिँ हामी यो विज्ञापन भएर नापी अधिकृत र अमिन पदको लागि चाहिँ अब यही 22 गते एक्जाम हुन गइरहेछ। त्यस पछाडि हाम्रो दरबन्दी फुलफिल हुन्छ र हामी सेवा दिनुको लागि चाहिँ लगभग लगभग हामी रेडी पोजिसनमा छौँ। यो भूमि प्रशासनलाई नै अलिक फोकस गर्नुपर्दा चाहिँ के छ भने यसको एउटा डिभाइस चाहिँ एकदमै गाह्रो थियो यो पाउनलाई। यो डिभाइस पाउनलाई चाहिँ हामीले नेपाल सरकारले सूचना गरेको दिनै हामीले यहाँबाट निर्णय गरेर प्रमुख प्रशासकीय अधिकृत र अध्यक्षज्यूबाट चाहिँ पत्र तयार भएर त्यो डिभाइस माग भएको थियो। त्यो डिभाइस आएर हामीले जडान पनि भइसकेर अब त्यसको भुक्तानी प्रक्रिया सबै सकेर हामी चाहिँ यहाँको चाहिँ भवन संरचना, डिभाइस, कर्मचारी यो सबै पाटोले हामी तयारी छौँ। कर्मचारी प्रशासन यसरी सञ्चालन भइरहेको अवस्था छ।